आदरणीय दर्शकबिन हजुर सम्पूर्णलाई राधे राधेको अभिनन्दन गर्दै म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल। मित्रहरू, आज हामी चर्चा गर्नेछौँ 2083 सालमा गुरु अस्त हुँदैछन्, शुक्र अस्त हुँदैछन्। गुरु र शुक्रको अस्त उदयले 2083 साल जब गुरु अस्त हुने गर्छन्, देव कार्य शुभ कार्यलाई वर्जित मानिएको छ भने त्यस्तै गरी शुक्र अस्तका समयमा कुनै पनि यज्ञ, विवाह, गर्भधारण, नयाँ घरमा गृह प्रवेश, सुन चाँदी, गाडी खरिद तथा घर जग्गा किनबेच जस्ता ठुला ठुला आर्थिक कारोबार भनी गर्न यो समयमा मिल्दैन। नित्य व्रत बाहेक कुनै पनि नयाँ व्रतको थालनी गर्न पनि शास्त्रीय वर्जित मानिएको छ र गुरु अस्त र शुक्र अस्तको समयमा कुनै पनि हामीले शुभ कार्यहरू गर्न मिल्दैन। त्यस्तै गरी भाकलका कार्यहरू पुरा गर्न मिल्दैन। पहिलोपल्ट मन्दिर जान, मन्दिरको यात्रा गर्न, कुनै ठुला यात्राहरू गर्न पनि, विशेष गरी तीर्थ यात्राहरू गर्न पनि यस शुभ समयमा वर्जित गरिएको छ। अब जानु 2083 सालमा गुरु अस्त कहिले छन्? 2083 सालको असार महिनाको 32 गते बिहिबारदेखि श्रावण महिनाको 24 गते आइतबारसम्म भने तपाईँको देवगुरु बृहस्पति अस्त रहेका छन्। बिहिबार 32 गते बिहिबार पश्चिममा देवगुरु बृहस्पति अस्त छन् 12:55। त्यस्तै गरी शुक्र अस्त भने 2083 सालको असोज 28 गते बुधबारदेखि कार्तिक 11 गते शुक्रबारसम्म तपाईँको शुक्र अस्त रहेका छन्। विशेष गरी शुक्र अस्त तपाईँको शुक्र अस्तका समयमा 2083 साल असोज 28 गते बुधबारदेखि कार्तिक महिनाको 11 गते शुक्रबारसम्म तपाईँको शुक्र अस्त रहेका छन्। यस प्रकार देवगुरु बृहस्पति र शुक्र अस्त हुँदाखेरि हामीले कुनै पनि शुभ कार्यहरू गर्न मिल्दैन र विशेष गरी हामीले यहाँ तपाईँलाई गुरु अस्त र शुक्र अस्तको बारेमा विशेष जानकारी दिएका छौँ। हजुरहरूलाई के कस्तो लाग्यो? अवश्य नै अस्तको समय कुनै पनि शुभ कार्यलाई वर्जित मानिएको छ। राधे।